धेरै छन् होइन।
Poonam Ghajari vlog is here guys, like comment subscribe.
Hello and good morning सबैजनालाई। अहिले चाहिँ बिहानको ठ्याक्कै 6 बजेको छ अनि आज चाहिँ 2081 साल है वैशाखको 1 गते हो। अनि सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नयाँ वर्षको धेरै धेरै शुभकामना मेरो भ्युवरहरूलाई, मेरो सब्सक्राइबरहरूलाई है। योभन्दा अघिल्लो वर्ष दुःख सुख जे जसरी गयो, अब आउने सालहरू चाहिँ तपाईँहरूको एकदम राम्रो बितोस् है। सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि आजको हाम्रो भ्लग हुनेवाला छ। हामी चाहिँ आज म बागलुङ जानेछु अनि मेरो एउटा दिदी हुनुहुन्छ, दिदीले चाहिँ दिदी पूजा गर्ने रे अनि उहाँ कालिका मन्दिर चाहिँ दर्शन गर्न जाने भनेर भन्नुभएको थियो अनि जाम भनेर भन्नुभएको थियो। अनि त्यही भएर ल हुन्छ भनेर मैले पनि भनिदिएँ। अनि आज हामी चाहिँ बागलुङ जाँदैछौँ है। त्यसको लागि चाहिँ अहिले ठ्याक्कै म बिहानै उठेर नुहाइधुवाइ गर्नु पऱ्यो नि त, मन्दिर जाने भएपछि है। अरू बेला जाने भयो जस्तो गरिदिनु भयो, तर मन्दिर जस्तो कुराहरूमा अब नुहाउनुपर्छ केटा हो। अनि ट्याक नुहाइधुवाइ गरेर म ट्याक्कै स्टार्ट भइसकेँ, गोप्रो फिट गरिसकेँ। अनि आज चाहिँ फुटेजहरू बवाल बवाल आउँछ है। त्यस्तो रस राइड यताउता केही पनि हुँदैन है, एकदम सेफमा जाने हो। अनि एकदम नर्मल टाइपको चाहिँ आनन्दको भ्लग हुनेवाला छ। अनि सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है, नयाँ वर्षको धेरै धेरै शुभकामना। त्यही हो। अब म चाहिँ के गर्छु भन्दा पहिला म फिल्टर सिल्टर हालेर अनि अहिले डाइरेक्ट दिदीहरूलाई भेटेपछि ट्याक्क भेट्नुपर्छ गाई चाहिँ। सी you soon ल।
नमस्ते everyone, it's me Som, welcome to my YouTube channel PRS vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि अगाडिको भिडियो हेरिसक्नु भयो होला होइन, मैले बिहानै भ्लग बनाइसकेको थिएँ होइन, अनि तर इन्ट्रो चाहिँ भएको थिएन। अनि अहिले हामी चाहिँ बागलुङको लागि चाहिँ यता लामचौरतिरबाट चाहिँ यो सानो गल्ली छिर्दैछौँ। अनि मैले दिदी र भाइलाई पनि लिइसकेँ, अब हामी जाँदैछौँ। तेल सेल पनि मैले हालिसकेँ। त्यही हो। अब हामी चाहिँ यी आज दिन पनि यस्तो नराम्रो भयो, ऊ उता चाहिँ पुरै डढेलो लागिरहेको रहेछ, कति धेरै लाग्यो त्यहाँ डढेलो। अनि हामी यता भित्रबाट निक्लेर चाहिँ मेन रोडमा निक्लिन्छौँ, हाइवेमा, उताको हेम्जाको हाइवेमा निक्लिन्छौँ। अनि आज हामी मन्दिर चाहिँ दर्शन गर्न जाने हो, बागलुङ कालिका मन्दिर। अनि त्यो पनि म तपाईँहरूलाई देखाउँछु राम्रोसँग। म पनि फर्स्ट टाइम हो त्यो मन्दिर जान लागेको चाहिँ। त्यही हो, दिन चाहिँ अलिक जाडो जाडो परिरहेको छ। बिहानै उठेर नुहाइयो गाइस होइन, जाडो जाडोमा मजाले नुहाइयो। त्यही हो, अब मन्दिर दर्शन गर्न जाने हो। म फर्स्ट टाइम हो यति लामो चाहिँ डबल लोड राखेर चाहिँ म फर्स्ट टाइम हो आज चाहिँ। हिँड्न चाहिँ हिँडेको थिएँ तर यति साह्रो टाढा चाहिँ म गएको थिइनँ। अनि म चाहिँ बागलुङ चाहिँ लगभग 3 चोटि भइसक्यो। हामी एकचोटि पहिलोचोटि चाहिँ म, रन्जित, रेङ्की हामी को को गएको थियो। त्यो बेला चाहिँ मेरो बाइक थिएन, म पछाडि बसेर भ्लग गरिरहेको थिएँ। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है, तर डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु। अनि अस्ति भर्खर बिहेमा पनि गएको थिएँ, जन्ती गएको थिएँ, त्यो बेला पनि गयो। अनि आज हो लगभग योसँग 3 चोटि हुन्छ मेरो चाहिँ। त्यही हो गाइस, त्यस्तो मजाले अब जाने मिल्दैन, हामी डबल लोड भएपछि आनन्दले चिल पारामा जाने हो। त्यही हो गाइस, अहिले अलि उता गएपछि भेटौँला है त। हामी चाहिँ ह्याङ्जाको हाइवेमा आइसकेका छौँ। अनि आज दिन खुलेको भए चाहिँ हिमाल चाहिँ यस्तो राम्रो देखिन्थ्यो, तर आज चाहिँ दिन चाहिँ एकदम धुम्म भएको छ। यो डढेलोहरू पनि धेरै लगाएर हो र यो क्लाइमेट नै यस्तो नराम्रो भएको कि वेदर नै नराम्रो भइदिरहेको छ होइन। यो माथि पुरै धुवाले चाहिँ आफ्नो लेयर बनाएर चाहिँ पुरै एकदम फोहोर भइरहेको छ कि। त्यही हो, हामी यो हाइवेमा आयौँ। यो हाइवे पनि कति देखाउनु है तपाईँलाई, घान्द्रुक धम्पु साँदा पनि देखाइछु मैले यो हाइवे। यो छोटो छोटो मात्रै राखिदिन्छु, धेरै राख्दिनँ। त्यही हो, अहिले अलि उतै गएपछि चाहिँ ट्याक्क नयाँ पुलसँग त म गइसकेको छु नि त, भ्लगमा हेरिसक्नु भएको छ। अनि अलि उता गएपछि चाहिँ टक्क तपाईँहरूलाई हल्का हल्का देखाउँछु है त। दिन चाहिँ त्यति राम्रो खुलेको छैन, त्यति राम्रो पनि देखिरहेको छैन होला। त्यही हो, म तपाईँहरूलाई चाहिँ अलि उता गएपछि चाहिँ देखाउँछु। गाई चाहिँ हरियो वन छ त, पुरै डढेलो गइरहेको छ, हेर्न सक्नुहुन्छ कति धेरै धुवाँ आइरहेको क्या यसले गर्दा पनि। तर हेर्न सक्नुहुन्छ डढेलो। गाइस घाम चाहिँ कस्तो दामी देखिरहेको छ है, पुरै रातो मात्रै देखिन्छ, त्यसको त्यो किरण चाहिँ पुरै आएको जस्तो देखिरहेको छैन। दिन चाहिँ एकदम फोहोर भइरहेको छ कि, आकाशहरू एकदम फोहोर भइरहेको छ, हेर्न सक्नुहुन्छ। टलल्ल घाम लगाइरहेको छ, ट्याक्क जे होस् चिसो चिसो भइरहेको मौसम चाहिँ। अनि हाम्रो यहाँ दिदी चाहिँ यता पछाडि हुनुहुन्छ। त्यही हो, माया सपोर्ट पाइरहेको छु होइन, टुके फ्यामिली पनि भयो। अनि सबैलाई फेरि one second happy new year भन्न चाहन्छु। त्यही हो, गएको वर्षमा जे जस्तो भयो नि अब आउने वर्षमा तपाईँहरूको राम्रो राम्रो होस् होइन, मनले आँटेको कुराहरू चाहिँ सब पुरा होस्, त्यही भन्न चाहन्छु। वान सेकेन्ड हाम्रो पिआरएस फ्यामिलीलाई, मेरो भ्युवर्सहरूलाई चाहिँ ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि नयाँ वर्षको दिनमा चाहिँ आज टक्क बागलुङ गइदिउँ न भनेर। त्यही हो गाइस, जाडो जाडो भइरहेछ हो, एकदम जाडो छ।
घाम पनि त्यस्तो लागिरहेछ। ओके गाइस, फाइनली हामी चाहिँ नौडाँडा आइयो है। हामी यता सरनकोटबाट पनि आउन सकिन्छ यो वेबाट है। चेकिङ नभइदिए हुन्थ्यो गाइस, चेकिङ भएर मेरो ह्यान्डलमा ल्याङ ल्याङ हानिदियो भने छैन, फेरि सकियो पिआरएस ब्लक, त्यसपछि फेरि सकिन्छ गाइस। के हो ह्यान्डल भनिदियो भने के बोल्नु म है। आमा त्यही गाइस, चेकिङ नभइदियोस्, त्यही हो, सेफ राइड गरेर आउन पाऊँ। हामी चाहिँ नयाँ पुल आइयो है। अनि नयाँ पुल चाहिँ तपाईँ सिधै जानुभयो बेनी बागलुङ यता जान सक्नुहुन्छ। अनि तपाईँ राइट साइड लियो भने चाहिँ तपाईँ यताबाट हो घान्द्रुक जाने होइन, तपाईँ यताबाट जानुभयो भने चाहिँ घान्द्रुक जान सक्नुहुन्छ। अनि बेनी बागलुङ म्याग्दी जाने चाहिँ यो बाटो जानुपर्छ है। त्यो यो जाडो जाडो लास्ट आज दिनै जाडो परिरहेछ। अनि यो मेरो हल्का फुल्का यो ह्यान्डलको चाहिँ कस्तो लुज भयो जस्तो भइरहेछ कि कोन बेरिङ होइन, हल्का हल्का हल्ली पनि रहेछ, ढ्याक ढ्याक पनि हानिरहेछ। अहिले वर्कसप भेट्यो भने अहिले त्यसलाई कस्नुपर्छ। ए बस्दा बस्दा पछाडि दुखिसक्यो हौ, पछाडि ब्याक साइडै लास्टै दुखिसकेको छ हौ। मैले पनि खासै त लङ त चलाउनु नि त, सर्ट सर्टै हो। आज अलि लङ चलाउँदा चाहिँ पछाडि एकदम पेन भइरहेछ यार, लास्टै गाह्रो भइरहेछ। त्यो गाइस अहिले अगाडि गएर चाहिँ ट्याक्क वर्कसपमा चाहिँ यो ट्याक्क कस्नुपर्छ। अलि लन्ठ्याङ लन्ठ्याङ हले हले जस्तो ढ्याक ढ्याक हाने हाने जस्तो भयो कोन बेरिङ। ए तपाईँ हो, यो हल्का कसिदिनु न, यो हल्का लुज भयो जस्तो भयो क्या, अलि हल्ले हल्ले जस्तो ढ्याक ढ्याक हाने जस्तो भयो, हल्का टाइट गरिदिनु न, ढ्याक ढ्याक हाने जस्तो भयो कि। उयो गाइस हामी चाहिँ यहाँ नयाँ पुल आयो। अनि मेरो चाहिँ टक्क यहाँ कस्दै छ, हाम्रो दाइले कस्दै हुनुहुन्छ, अलि ढ्याक ढ्याक हल्लिरहेको थियो कि। सुमित यहाँ हेलो भन, हेलो भन न, यता यता हेलो भन, हेलो भन, हेलो भन। तिम्रो बाइक हो यो, तिम्रो बाइक हो, तिम्रो त घर है। बुम बुम गरिदेऊ त, अँ बुम बुम गर हेर्नु ल जा। त्यही गाइस दिदी चाहिँ यता पछाडि ट्याक्क बसिराख्नुपर्छ। ए पछाडि लास्टै हुँदो रहेछ यार, आमा दुखेर लास्टै भएको छ।
गाइस अब हामीले चाहिँ यहाँ टक्क ह्यान्डल अब बल्ल अहिले ठिक भएछ ह्यान्डल त, ह्यान्डल सेन्डल कसियो। ट्याक्क नयाँ पुलबाट चाहिँ अब हामी अगाडि बढिसक्यौँ। एकदम हल्लिरहेको थियो कि ह्यान्डल ढ्याक ढ्याक हानिरहेको थियो। अनि त्यही भएर मैले कस्न लगाएको। अनि चेनमा हल्का त्यो मोबिल पनि राखेँ। त्यही गाइस ट्याक ट्याक बिच बिचमा भेट्नुपर्छ, भिडियो धेरै लामो नबनाऊँ है, त्यस्तै त्यस्तै इन्ट्रेस्टिङ पार्टहरूमा भेट्नुपर्छ। गाइस हामी धौलागिरी प्रवेश गरिसक्यौँ, पर्वत जिल्लामा चाहिँ हामी प्रवेश भइसकेका छौँ। गेट चाहिँ यही हो, पर्यटकीय जिल्ला पर्वत, यहाँहरूलाई स्वागत गर्दछ अरे। ल हामी चाहिँ अब अफिसियल्ली भनौँ न पर्वत जिल्ला चाहिँ हामीले चाहिँ इन्ट्री गरियो। ओहो कति जाडो भएको आज आएर, आमामामामा, मैले जकेट नलाइकन गर्मी हुन्छ भने जकेट नलाइकन आएको त यस्तो जाडो हुँदो रहेछ यार, जकेट लाएर आउँथ्यो नि। चाहिँ अब डिमुवा आयौँ होइन, डिमुवा आइपुग्यो हामी चाहिँ। ल यो चाहिँ डिमुवाको बजार हो होइन, हेर्न सक्नुहुन्छ। हेर्नु न कस्तो खतरा छ, यता पनि हेर्नु है, यस्तो दामी भिड छ क्या आमामा, त्यो खरहरू सुकेर खैरो देखियो है। अगाडि नै हेर्नु न कति अग्लो छ, आमामा कति अग्लो। यहाँ त ढुङ्गासुङ्गा नै झर्न सक्छ यार, त्यस्तो चान्सेस हुन्छ नि त। माथि पुरै मृग सिर्गहरू हिँडिदियो भने, केही जीवजन्तु हिँडिदियो भने त यहाँ त रिस्क छ नि त। तल खोला छ, आमा कति ठुल्ठुलो ढुङ्गा हो, बवाल आउँछ यो ठाउँ त। हेर्नु न टक्क सर बाटो छ, आमा माथि त यहाँ त डरै लाग्दा ढुङ्गाहरू उडिन्छ झऱ्यो होला यार। उही उही यहाँ चाहिँ चाँडो जानुपर्छ अरे, यहाँ ढुङ्गाहरू खस्न सक्छ। यस्तो छ भिड है, आमा हेर्नु न कस्तो छ क्या, अर्कै ठाउँतिर जस्तो क्या। अब अगाडि हेर्न सक्नुहुन्छ welcome to Baglung भनेर लेखिरहेको छ भित्तामा। यो चाहिँ दामी हो जे होस्। अब हामी चाहिँ बागलुङ आउन लाग्यो है। उहाँ माथिको बागलुङको बजार, हामी त्योभन्दा अलि माथि जानुपर्छ क्या हो। ए यता साइडबाट हो क्या हो। इ टक्क खड्किलो बाटो, गाउँबाट टक्कर टक्कर हिँड्ने यो सही हुन्छ यो पनि। ल हेर्न सक्नुहुन्छ welcome to Baglung भनेर लेखेको छ। ल हामी चाहिँ तल जान पर्ने हुन्छ है। यताबाट होला सायद मुस्ताङ सुस्ताङ जाने,
खै मलाई थाहा छैन फेरि यता हो जस्तो लाग्थ्यो, काली गण्डकी पुल। गाइस फाइनली हामी कुस्मा चाहिँ आइसकेका छौँ होइन। अब हामी जाने चाहिँ बागलुङ हो होइन, हजुर योभन्दा उतै हो। ल दिदी कुस्मा आइयो है। ओ दिदी कुस्मा आइयो क्या कुस्मा? अँ ल कुस्मा चाहिँ हामी इन्ट्री भइसक्यौँ। हामी जाने चाहिँ बागलुङ, बागलुङ कालिका मन्दिर हो होइन। छु कति जाडो भएको, झन् यता त अलि जाडै रहेछ क्या यार। ल गाइस यहाँ चाहिँ यो आज नयाँ वर्षमा चाहिँ एकदमै प्याक हुँदो रहेछ है, गाडीहरू पनि लास्टै प्याक भइरहेछ। मैले चाहिँ बाइक पछाडि राखेको थिएँ, खिच्ने भनेको गोप्रोको चान्स सकियो होइन। यहाँ यताबाट होला दर्शन गर्न जाने चाहिँ, यता आउनु, यहाँ यता हो के। यो चाहिँ मन्दिर हो, मन्दिरमा मान्छे चाहिँ अति नै धेरै हुँदो रहेछ आज चाहिँ, हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ है, मान्छे चाहिँ अति नै धेरै हुँदो रहेछ। आज न्यु इयरको दिन भएर हो कि के हो होइन, आज के तिथि परेको छ पूजाको होइन, त्यो मलाई चाहिँ थाहा भएन। तर यहाँ मान्छे चाहिँ एकदमै धेरै छ के, तपाईँले सोचेको भन्दा धेरै छ है। लाइन चाहिँ हामी उता पछाडिबाट आएको, अहिले बल्ल लगभग यहाँसँग आइसकेको छ। दिदी चाहिँ त्यहाँ बस्नुभएको छ होइन। ए बिहान केही पनि नखाइकन आएको, भोक लाग्ने अति भइसकेको छ है, हेर्न सक्नुहुन्छ। ओके गाइस हेर्न सक्नुहुन्छ यता हाम्रो यहाँ पुनम छे।
ए टक्कै झगडा आइदिनु
ओइ मैले तँलाई अघि देखेको थिएँ जस्तो लाग्यो, स्कुटरमा आइगयोस्
बसमा आएको।
कहाँ हो नि त, भ्लग बनाइनस् नाकै जस्तो नआइदिन कति है बोले जस्तै। यसले पनि भ्लग बनाउँछ है, यसको पनि भ्लग हेरिदिनु, म तल राखिदिन्छु। मान्छेहरू त अति नै धेरै छन् होइन।
Punam Ghachade vlog is here guys, like comment subscribe. यो मेरो क्लिप नकाटिकन हाल है गाइस, मेरो भ्लगमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। ल त यो बन्द गर्दा मेरो क्यामेराबाट यस्तो राम्रोसँग खिच्नु एकदम।
कति अग्लो भइगयो नि त।
ओके गाइस, मान्छेहरू चाहिँ अति नै धेरै छन्। हामीले चाहिँ भर्खर भर्खर टक्क पूजा गरियो, टिका सिका लगायो है। लाइन चाहिँ एकदमै धेरै बस्नुपर्छ र मान्छे नै अति नै धेरै हुनुहुँदो रहेछ है। तपाईँहरूलाई म देखाइदिन्छु सिनेमेटिकहरू सबै क्लिपहरू मिलाएर राखिदिन्छु। जस यहाँबाट निस्क्यौँ यार, म त कुसमुकुस भइसक्यो यहाँ चाहिँ। तर पिस चाहिँ पिस हो ठाउँ होइन अब, तर चाहिँ मान्छेको हुवाले गर्दा चाहिँ मलाई एकदम गाह्रो भइसक्यो है। अब पहिला बाहिर निस्क्यौँ अनि त्यसपछि अहिले बाहिर गएर भेट्नुपर्छ है त। ल हेर्न सक्नुहुन्छ यता। हिँड न हिँड, पूजा गरियो है। अनि लास्टै प्याक रहेछ गाइस यार, आमामामामा मान्छे कति हो भने क्या, एकदमै प्याक है। अनि भोक पनि अति लागिसकेको छ, पूजासुजा गरियो, जति जति खिच्न मिल्ने थियो एकदम प्याक थियो, मैले खिच्न पनि भएकै थिएन है। जति जति खिच्न मिल्न पाउने सक्ने जति मैले खिचेको छु है। भिडियो चाहिँ इन्जोय गरिदिनु होला। अब हामी तल जान्छौँ। अनि सानो भाइ चाहिँ भोकैसक्यो कि बिहान केही पनि खाएको थिएन नि त। अनि अब हामी तल गएर खानासाना खान्छौँ। त्यही हो गाइस, आमा उतैसँग छ प्याक। उता उता पुल हेर्न सक्नुहुन्छ है तपाईँहरूले, उता पुरै झुलुङ्गे पुल छ गाइस। आमामा कति लामो हेर न यो पुल। यो पुल चाहिँ उताबाट यता ट्याक्क जोड्छ है। यसले चाहिँ बागलुङ र म्याग्दीलाई हो क्या हो, बागलुङ र म्याग्दी हो भने कि के हो है त्यो मलाई त्यति थाहा भएन। तर दुइटा उसलाई चाहिँ सिटीलाई चाहिँ यसले जोड्छ क्या यो पुलले चाहिँ, यताबाट उता हो होइन। मान्छेहरू हेर्न सक्नुहुन्छ हिँडिराख्नु भएको छ, कति लामो हुँदैन आमामा, लङ्गेस्ट सस्पेन्सन ब्रिज।
गाइस माथि चाहिँ पुल छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आमामा यस्तो प्याक एउटै गाडीले छेकिदिरहेको रहेछ सबै। अनि ल हेर्न सक्नुहुन्छ गाइस कति लामो छ यो पुल।
कति जाम भएको है।
बाटो साङ्ग्रो छ नि त यता।
बल्ल।
ओके गाइस हेर्न सक्नुहुन्छ माथि यो पुल है, एकदमै लामो छ है। अनि यसले चाहिँ बेनी र बागलुङलाई कि अब कुस्मा र बागलुङ के भने यार मलाई राम्रोसँग थाहा भएन, त्यो दुइटालाई चाहिँ उयोले चाहिँ जोड्छ होइन। हेर्न सक्नुहुन्छ कस्तो दामी छ ल, कति अग्लोमा छ। आमा डर लाग्छ होला मलाई त। आमा हेर्नु त कति लामो छ यो त, सबै झुलुङ्गै पुलै झुलुङ्गै पुल हो क्या गाइस। ओके गाइस अब हामीले यहाँ खानासाना खाइयो, एकछिन बस्यो, रेस्ट गरियो, रमाइलो भयो। एकछिन अलिक जाउँ है, अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब जाने बेलामा चाहिँ टक्क मिठो पारामा गफ हान्दै जानुपर्छ। ओके गाइस अब हामीले चाहिँ बागलुङलाई चाहिँ बाई बाई टाटा गरिसक्यौँ, हामी अलि यता आइसक्यौँ होइन। जे होस् thank God हाम्रो चेकिङ सेकिङहरू केही पनि परेन। चेकिङ सेकिङ परेको भए केही न केही लफडा हुन सक्थ्यो है। चेकिङ सेकिङहरू के भएन हाम्रो, हामी जसरी गएको थियौँ जे होस् दर्शन सर्शन गरियो, खाइयो, राम्रो भइरहेछ, खानासाना खाइयो। लास्ट भोक लागिरहेको थियो। ओके गाइस हामी अहिले नौडाँडा आइसक्यो भने हामी बिहान आउँदा चाहिँ यता ह्याङसाको हाइवे आएको थियौँ भन्दा अब हामी चाहिँ सरनकोटतिरबाट जान्छौँ होइन। के बाटो हो यस्तो? ओके हामी चाहिँ अब सरनकोटतिरबाट जान्छौँ गाइस होइन। अघि बिहान आएको बाटो फेरि के जाने त नि होइन, बरु तपाईँहरूलाई नि यस्तो अलिअलि भने भिडियो हुन्छ होइन नयाँ यस्तो हेर्नलाई, त्यही भएर यताको बाटो बिग्रिसकेछ गाइस। नभए पहिला त मक्खन थियो यो बाटो, अहिले त बिग्रिसक्यो रहेछ। ए ल गाइस हामी चाहिँ सरनकोटतिरबाट आएको होइन। अहिले यो ओह्रालो चाहिँ हामी ओर्लिँदैछौँ। टर्निङ चाहिँ लास्टै साँग्रो छ अनि गाडीहरू पनि झ्याम झ्याम आउँछ, ठुल्ठुलो गाडीहरू पनि यताबाट आउँछ कि।
ओके गाइस, भिडियो लास्टसँग हेर्नुभएको लागि चाहिँ thank you so much भन्न चाहन्छु है। भिडियो मन परे चाहिँ ट्याक्क लाइक गर्नु नबिर्सिनु होला, अनि आफ्नो सानो मिठो कमेन्ट पनि छोडिदिनु होला। अनि च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज है, यस्तै भिडियो हेर्नको लागि। अब ट्राभल भ्लग, अब एक्सट्रिम अफरोड भ्लगहरू, एडभेन्चर भ्लगहरू सबै आउँछ है। अब बर्खा लाउनु लागेको छ, अब हिलो राइडहरूदेखि लिएर बवाल बवाल राइडहरू आउनेवाला छ, त्यसको लागि च्यानल सब्सक्राइब गरेर राख्न नबिर्सिनु होला। अनि भिडियो लास्टसँग हेरिदिनको लागि चाहिँ thank you so much भन्न चाहन्छु। See you on next vlog. Bye bye guys.